वरपर डमकै कुहिरो
पछिल्लो समयमा दाङकी बिशाखा शाही एकदमै चर्चाको शिखरमा छिन्।
छेको धुइरो थियो, मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजाले माता मरे। यदि कुरा जान तिमी मैले भन मान तिमी मलाई आफ्नै ठान तिमी।
7 वर्षको उमेरबाट गाउन सुरु गरेकी उनले अहिले 15 वर्षकी भइन्।
नसकुला तर मायाले जीवन भरि दिन सक्छु। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटल NGI space BS16 लाई 33001मा सेन्ड गर्न सक्नुहुन्छ। म सबैलाई भोटको लागि अपिल गर्दछु। मेरो माया झलमल हिउँ चोलीको हिउँ झै, जिन्दगी नै धितो राखी मुटु पैछो देऊ झै ढाँटे भमरी जम।
अहिले हामी उनको स्कुलमा छौँ। के भन्छन् त उनका साथीभाइहरू? उनको गीत सुन्दा लाग्छ सबैको मुटु छुन्छ, मन छुन्छ।
किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। पछि सिङ्गर राम्रो भएपछि यदि कसैले अफर दिएर होइन पप सङ गाऊ या यस्तो गर्छ भने म कोसिस गर्नेछु। अब सबै टाइपको सङ गाउन मन लाग्छ। रहर छ सँगै हौ नि तिमीसँग, के छ के छ त्यस्तो।
आउनुहोस् उनको साथीसँगै अनि बिशाखा शाहीसँग गरिएको कुराकानी अबको क्रममा कस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया, साथमा म रविन्द्र थापा उपस्थित भइसकेको छु। आज हामी यति बेला दाङको लमहीमा छौँ। यति भनेपछि तपाईँले धेरै कुरा बुझिसक्नुभयो। म भूमिका केही नबाँधिकन यहाँ स्कुलभित्र छु। म स्कुलका भाइ बहिनीहरूलाई स्वागत गर्छु। स्वागत छ सबैजनालाई।
धन्यवाद।
आफ्नो नाम बताइदिनुहोस् न।
भन्नु।
मेरो नाम एन्चल रेग्मी।
मेरो नाम बिशाखा शाही।
मेरो नाम नेहा खनाल।
मेरो नाम निशाना थापा मगर।
भाइहरूको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ सङ्गीत पोखरेल। मेरो नाम चाहिँ ललित कुमार।
विशेष गरी तिमी गायिका बन्ने लक्ष्यका साथ गीत गाएकी छेउ र पछिल्लो समयमा निकै चर्चामा पनि आएकी छेउ। हामी त्यस अनुसार तिम्रो यो स्कुलमै आएर साथीसितै कुरा गर्दैछौँ।
हजुर।
तिमीले फर्स्ट अफ अल साथीहरूको लागि कुन गीत सुनाउन चाहन्छौ? तिमीलाई एकदम मनपर्ने होइन, साथीहरूले पनि धेरै गाइदियो हुन्थ्यो भन्ने गीतहरू।
उनीहरूको चोइसमा गाउँछु नि त।
उनीहरूको चोइस त छँदैछ नि, तिम्रो चोइसले गाउनु पऱ्यो।
अच्छा, हजुर। कुन? तिम्रो एको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यदि कुरा जान तिमी मैले भन मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरि दिन सक्छु, तर मायाले जीवन भरि दिन सक्छु।
साथीहरूलाई कतिको माया गर्छ तिमीले?
मैले
गीतमा भन्यो नि मायाले जीवन भरिदिन सक्छु जस्तो।
धेरै नै।
एकदमै। तिम्रो बेस्ट फ्रेन्ड को हो? सबजना कि सबै?
सबै।
विशेष गरी उसलाई चाहिँ अब अरू साथी हुनुहुन्छ, को कसले मन पराउँछ उसलाई चाहिँ?
सबैले मन पराउँछ।
सबैले होइन होला, ढाँटे हो सबैले।
हो, सबैले मन पराउँछ।
उसको मन नपर्ने बानी चाहिँ के हो?
मन नपर्ने
जति बेला गीत गाउने कि अलिक झगडा गर्ने के छ?
नाइ, झगडा गर्ने मन पर्दैन।
गीत त झनै गाउँदै गाउँदैन भन्ने यही कम्पनी।
क्लासमा गाउँदै गाउँदैन उसले गीत त्यस्तो।
धेरै गीत गाउँदै गाउँदैन उसले।
किन नि
अब पढाइ नै हुन्छ त्यही भएर।
भनेपछि उसको नराम्रो बानी छैन,
छैन।
छैन।
राम्रो बानी चाहिँ गयो।
राम्रो मानि त अब उसै नै राम्रो छ।
ए
अनि
ऊ मान्छे राम्रो छ, त्यसो भए राम्रो बानी त्यही भयो है। त्यसो भए ठिकै छ, सबैजनाले राम्रो मान्नुहुन्छ। एउटा साथी बिचको आत्मीयता जति राम्रो भयो उति झन् राम्रो हुन्छ। यो पढ्ने बेलामा तपाईँले उसलाई गीत गाउनको लागि कुन गीत अफर गर्न चाहनुहुन्छ?
लालुमै।
ए अहिले चर्चित गीत लालुमाई गाइदिने त साथी गाउनको लागि।
हजुर।
हजुर, सन्दीप न्युपानेज्यू र विष्णु माझीको स्वरमा रहेको छ है।
ल विष्णु मान्छे शुभ आभारको बोलाइ छ।
Lyrics writer. मेरो माया झलमल हिउँ चोलीको हिउँ झै, जिन्दगी नै धितो राखी मुटु पैछो देउ झै, ढाँटे भमरी जम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हो तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
तिमीलाई विशेष गरी मनपर्ने गीत कुन, कस्तो विधाको गीतहरू, आधुनिक गीत, पप गीतहरू, लोक पप, कस्तो गीत मनपर्छ तिमीलाई?
मलाई विशेष गरेर आधुनिक सङ।
प्राय गरेर यो क्षेत्रतिर त दोहोरी गीत पनि धेरै नै चल्छ नि, यहाँ यो ठाउँका दोहोरी गायक, दोहोरी सर्जकहरू धेरै पनि हुनुहुन्छ।
हजुर, टप्पा सङहरू बढी।
आधुनिकभन्दा दोहोरीकै गायकहरू बढी हुनुहुन्छ होला,
हजुर हजुर,
तर पनि तपाईँलाई आधुनिक गीत मनपर्छ,
नै गाउन त सबै प्याटर्नको सङ गाउँछु, त्यही पनि बढी फोकस आधुनिकमा।
बढी चाहिँ आधुनिकतिर।
हजुर,
भविष्यमा कुन विधाको गायिका भनेर चिनाउने विचार?
सबै टाइपको सङ गाउने या एउटै?
एउटै।
बढी त मैले आधुनिकै गाउने गर्छु होइन, त्यही पनि अब पछि सिङ्गर राम्रो भएपछि यदि कसैले अफर दिएर होइन पप सङ गाऊ या यस्तो गर्छ भने म कोसिस गर्नेछु अब सबै टाइपको सङ गाउन मन लाग्छ।
तपाईँलाई यो यता दाङ कुमरोपातिरको सिङ्गर हुनुहुन्छ, धेरै सिङ्गर हुनुहुन्छ, उहाँमध्ये को मनपर्छ तपाईँलाई यतातिरको सिङ्गरहरू? त मेला महोत्सव नै भइरहन्छन् यतातिर,
हजुर हुन्छ। यही तुलसीपुर भनौँ त, अब सबै यहाँ दाङ क्षेत्रको सबै सिङ्गर मनपर्छ, त्यही पनि कमल
एकदमै आफूलाई उहाँ आउँदै हुनुहुन्छ म प्रोग्राम हेर्न जान्छु भन्ने हुन्छ नि, त्यस्तो महोत्सव जान्छु भन्ने हुन्छ।
कमल अलि ठिकै कमल ओलीज्यू हुनुहुन्छ नि तुलसीपुरको, उहाँ राम्रो लाग्छ।
कमल उहाँको गीत कुनै गीत याद छ तपाईँलाई?
छ हुन्छ।
गाइदिनुहोस् न।
वरपर डमकै कुहिरो थियो हजुर अघि भने, मान्छेको धुइरो थियो मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजाले म त मरे लाजले। उसले भन्यो ए नानी गाजाले म त मरे लाजले। लोकमा
लोकदोहोरी गीत पनि, लोकदोहोरी प्याटर्नको गीत पनि एकदमै।
गाउँछु हल्का फुल्का,
जस्तो अब अर्को साथी हुनुहुन्छ, तपाईँ उहाँलाई कुन गीत गाउनको लागि अफर गर्नुहुन्छ?
क्याप्टेन फिल्मको रहर सँगै।
रहर छ सँगै।
हजुर।
क्याप्टेन फिल्म हेर्नुभयो?
नै हेरे छैन, टाइम नपुगेर।
किन टाइम नपुगेर।
पढ्नमा व्यस्त भएर होइन,
तपाईँले नि हेर्नुभयो क्याप्टेन फिल्म?
छैन हेरेको।
गीत मात्रै हेर्नुभयो?
हजुर।
तपाईँलाई कतिको मनपर्छ
मैले सुनेको त छु होइन, तर सबै त आउँदिनँ, हल्का उसको लागि भयो भने थोरै आफ्नो गुनगुनाउँछु।
भनेपछि तपाईँहरूलाई अनमोल केसी कतिको मनपर्छ?
मेरो फेभरेट छ।
एकदमै मनपर्छ।
फेभरेट तपाईँको सबैको फेभरेट हो?
हजुर।
फेभरेट हो।
फेभरेट मेरो सलिन मानबानिया, धीरज मगर, अनमोल केसी पनि, तर टिभी
सलिम मानको फिल्म आउँदैछ अब,
हजुर यात्रा
यात्रा।
हेर्नुभयो?
छैन हेरेको, टेलर
ए ल, त्यसो भए उहाँको रोजाइको गीत गाइदिनुहोस्।
थोरै गाउँछु होइन। रहर छ सँगै हो नि तिमीसँग के छ के छ त्यस्तो कुन्नी तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मिठो गाउनुहुन्छ अनि साथीहरूले अफर गर्नुहुन्छ तपाईँलाई त्यस्तै त्यस्तै गीतहरू होइन, चलेको गीतहरू।
हजुर।
तपाईँले चाहिँ कुन गीत अफर गर्नुहुन्छ?
म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
मात्रै
सक्दिनँ भन्न बाँदर ल फेरि भन्छ उसले रङ लिरिक्स भन्यो अनि मलाई गाह्रो हुन्छ बेला।
तिमी बिना सक्दिनँ म एक पल बाँच्न भने।
एकदम ल भनेपछि साँच्ची बाँच्नै नसक्नु हुने
तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त, दिलमा तिमीलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त, सक्दिन म जुनी काट्न त, तिमी सक्छौ र बाँच्न मेरो साथ बिना म बाँच्न त के सोच्नै नि सक्दिन, तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त, दिलमा तिमीलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त, सक्दिन म जुनी काट्न त। धन्यवाद।
एकदमै मिठो नै गाइदिनु भयो। साँच्चीकै दर्शकले यो गीत हेर्नुभयो, तपाईँको आवाजबाट सुन्नुभयो भने एकदमै मन पराउनुहुन्छ तपाईँको आवाज। अनि यता केटा साथी हुनुहुन्छ, कुनै गीत अफर गर्नुपर्छ उहाँको लागि?
त्यस्तो केही गीत रहेको छैन, त्यही पनि उहाँले हामीलाई हाम्रो लागि चौबन्दीमा भन्ने गीत गाइदिए हुन्थ्यो।
औ ल, एकदम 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 राम्रो गीत साथीबाट।
मेरो भोइस खासै सुट त गर्दैन त्यही पनि है। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
अब अवश्य पनि गोल्डन आइडलमा टप 7 हुनुहुन्छ, जित्नको लागि दर्शकको माया चाहिन्छ हो।
हजुर।
कतिको आशावादी हुनुहुन्छ तपाईँलाई दर्शकले भोट दिनुहुन्छ भन्ने कुरामा?
यसरी होइन हजुरहरू अब यस्तो मिडियाबाट यहाँ इन्टरभ्यू लिँदा म अब अलि युट्युबमा अहिले धेरै भन्नाले अब के भनौँ अलि हजुर भाइरल भइरहेकी छु।
भाइरल।
फर्स्ट अफ अल त सबै हजुरहरूलाई नै thank you भन्न चाहन्छु कि होइन, सबै अब हजुरहरूले गर्दा नै हो अब यसरी युट्युबमा प्रदर्शन अब म भएको। अनि सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने पनि मलाई हजुरको माया र साथ र भोटको अत्यन्तै आवश्यकता छ। मलाई नेपाल गोल्डन आइडलको एउटा भनौँ न अब अहिले त टप 5 को लागि कम्पिटिसन चलिरहेको छ। टप 5 मा नभएर पनि अझै फिनालेसम्म एउटा आइडलै बनाउनु हुन्छ भन्ने आशा गरेकी छु।
र मलाई भोट गर्नुहोला, हजुरहरूको भोटको निकै नै आवश्यकता छ होइन, त्यही भन्न चाहन्छु।
भोटिङ कोड पनि भनिदिनुहोस् न दर्शकको लागि।
मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटल NGI space BS16 लाई 330001मा सेन्ड गर्न सक्नुहुन्छ। म सबैलाई भोटको लागि अपिल गर्दछु।
जस्तो तपाईँ अहिले यो लेभलसम्म आइपुग्नु भएको छ, तपाईँले सम्झिनै पर्दा नाम नछुटाउने व्यक्तिहरूको नाम लिनुपर्दा को कसको नाम लिनुहुन्छ?
मलाई यसरी यहाँसम्म ल्याउने होइन,
यहाँसम्म गीत सङ्गीतमा यहाँसम्म ल्याइपुग्ने सम्पूर्ण
सम्पूर्ण अब हाम्रो एउटा अब होइन बाबा नै अब सिङ्गरै हुनुहुन्छ अनि उहाँको सम्पूर्ण साथीहरू यस्तो सङ्गीत क्षेत्रमा लाग्नुभएको। अब फर्स्ट अफ अल त मेरो गुरु राजेश छेत्रीज्यू, अनि त्यसै गरी अब अङ्कल हुनुहुन्छ ज्ञानेन्द्र स्वर्णकार, सन्दीप न्यौपाने जस्तो अब लालु माई छ नि जुन सङ्ग उहाँले गाउनुभएको छ।
तपाईँको यहीँको दाइ हो
हजुर, यहीँको नै हुनुहुन्छ उहाँ, मेरो बाबाको साथी र भाइ हुनुहुन्छ। अनि त्यसपछि यादव योगीज्यू, अनि यसै गरी सम्पूर्णहरू नै हुनुहुन्छ सबै होइन टिम। अनि मेरो फर्स्ट अफ अल त मेरो फ्यामिलीलाई, बाबा मम्मीलाई बढी सपोर्ट गर्नुहुन्छ, उहाँलाई नै थ्याङ्कफुल भन्न चाहन्छु।
अनि साथीभाइहरू चाहिँ?
नै भन्दै थिएँ होइन, साथीभाइहरू हुनुहुन्छ धेरै माया र सपोर्ट गरिराख्नुहुन्छ होइन। अनि यो स्कुल होइन टिचरहरू हुनुहुन्छ, सबैले माया सपोर्ट दिइरहनु भएको छ, खुसी लाग्छ त्यस
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो।
हजुर,
सम्पूर्ण तपाईँको साथीलाई, तपाईँलाई सबैलाई धन्यवाद।
ल ल, धन्यवाद।
Thank you.